To love is nothing, to be loved is something, but to love and be loved, that is everything. कसैलाई प्रेम गर्नु केही पनि होइन, कसैको प्रेम पाउनु चाहिँ केही हो, तर कसैलाई प्रेम गर्नु र प्रेम प्राप्त गर्नु हर एक चिज भनेको त्यही नै हो। तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभ। आफ्नो जीवनका सुमधुर दिनहरू काट्दै गर्दा अनि कार्यक्रम गार्डन अफ लभ सँगै हिँड्दै गर्दा तपाईको जीवनमा केही न केही परिवर्तनहरू पनि आउँदै होलान्। कतिले आफूलाई माया गर्ने मान्छे पाउनुभयो होला, कतिले एक दुई दिनमै I love you भन्ने सोच गर्दै हुनुहोला। धेरै कुराहरू छन् मैले तपाईलाई भन्नुपर्ने, धेरै टिप्सहरू छन् मसँग तपाईको लागि, अनि धेरै मिठा मिठा मायाका कथाहरू पनि। आजको एपिसोडमा म ती सबै कुराहरू त भन्न सक्दैन तपाईलाई, तर कार्यक्रमलाई नछुट्टाई सुन्ने गर्नुहोस्, हरेक श्रृङ्खलामा हाजिर हुनुहोस्। मसँग मायाको कुरा गर्दा तपाईलाई अत्यन्तै रमाइलो हुनेछ। मैले तपाईलाई I love you भन्ने 25वटा तरिकाहरूबारे जानकारी दिएको थिएँ। मलाई सम्झना त छैन कुन एपिसोडमा हो भनेर। जे होस्, कतिले भन्नु पनि भयो होला, कतिले भन्दै हुनुहोला, कतिको त भनेर पनि स्वीकार वा अस्वीकार भइसकेको थियो होला मैले तपाईलाई जानकारी दिँदा। जसको I love you अस्वीकृत भएको छ उहाँको लागि पनि मसँग धेरै जानकारीहरू छन्। तपाईले मात्र एक काम गर्नुपर्ने हुन्छ, त्यो हो प्रतीक्षा। तर जसको प्रस्ताव स्वीकार भएको छ अनि उहाँसँग कतै घुम्न जाने, I mean dating जाने योजना बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईको प्रतीक्षाको घडी समाप्त भएको छ। आजको एपिसोडमा म तपाईलाई केही यस्ता पोइन्टहरू भन्नेछु कि जसले बताउनेछन् तपाई आफ्नो बिलभेड मान्छेसँग घुम्न जाँदा या भनौँ डेटिङमा जाँदा के के गर्नुपर्छ र के के गर्नु हुँदैन। कुरा राम्रो छ नि, होइन? त्यसको साथै मायाका कथाहरू र अन्य मिठा कुराहरू त छँदैछन्। मात्र यति बुझ्नुहोस्, तपाईको मायाको प्यास मेटाउन अनि अर्को एक हप्तासम्म पुग्ने गरी मायाको अर्को एउटा डोज या भनौँ क्याप्सुल खानको लागि तयार हुनुहोस्। रेडियोको भोल्युम ठुलो गर्नुहोस्, शान्त रहनुहोस् अनि महत्त्वपूर्ण पोइन्टहरू टिप्ने विचार छ भने कापी कलम लिएर तयार रहनुहोस्। मनमा आफ्नो प्रिय मान्छेलाई राख्नुहोस् भनेर त के भन्नु, तपाई अघिदेखि नै उहाँलाई नै सम्झेर त यो कार्यक्रम सुन्दै हुनुहुन्छ नि, होइन?
आंखों से छू लूं के बाहें तरसती हैं, दिल ने पुकारा है, हाँ अब तो चले आओ, आओ के शबनम की बूंदें बरसती हैं, मौसम इशारा है, हाँ अब तो चले आओ।
बाहों में डाले बाहें बाहें, बाहों का जैसे हार हुआ, हाँ माना मैंने माना माना, हुआ मुझे भी प्यार हुआ।
तेरा होने लगा हूँ, खोने लगा हूँ, जब से मिला हूँ। तेरा होने लगा हूँ, खोने लगा हूँ, जब से मिला हूँ।
Shining in the setting sun like a pearl upon the ocean, come and feel me, oh feel me. Shining in the setting sun like a pearl upon the ocean, come and heal me, oh heal me. Think About the love we making and a life we're sharing. Come and feel me, oh feel.
सायद तपाईँ तयार भइसक्नु भएको छ फटाफट ती पोइन्टहरू सुन्न या टिप्नको लागि जसले भन्छन् कि डेटिङमा जाँदा तपाईँले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ। पहिलो पोइन्टले भन्छ, डेटिङमा जानु पूर्व तपाईँको बिलभेड मान्छेलाई के कस्तो रङको कस्तो डिजाइनको कपडा मनपर्छ, कस्तो हेयर स्टाइल मनपर्छ भन्ने बारेमा सोच्न नभुल्नुहोला र त्यस्तै कपडा लगाउनुहोला। पहिलो पटक डेटिङ जान लागेको बेला उसको मनपर्ने कपडा के कस्तो हो भन्ने कुरा थाहा पाउन त कठिन नै छ, तर कहिलेकाहीँ उहाँसँग रहँदा, घुम्दा अथवा उहाँका साथीहरूसँग नजिक हुँदा उहाँलाई मनपर्ने कुराहरूको बारेमा केही न केही त जानकारी प्राप्त गर्नुभएकै हुनुपर्छ तपाईँले। यदि थाहा छैन भने उहाँले प्रायजसो बाहिर घुमफिरमा निस्केको बेला के कस्तो रङको कपडा लगाउनु भएको हुन्छ त्यस्तै रङको कपडा लगाउनुहोस्। अर्को कुरा के भने नि, नुहाएर सफा सुग्घर भएर मात्र जानुहोस्, किनकि त्यसले तपाईँको स्वावलम्बी व्यक्तित्व अनि सफा सुग्घरपनाको सङ्केत गर्दछ। यदि उहाँ अलि आधुनिक जस्तो या भनौँ फेसनेबल हुनुहुन्छ भने शरीरमा हल्का पर्फ्युम छर्केर जाँदा राम्रो हुन्छ। मायाको कुरा सुन्न जसलाई पनि हतार हुन्छ, तपाईँलाई पनि हतार भइसकेको होला अर्को पोइन्टले के भन्छ भनेर सुन्नको लागि। म पनि फटाफट भन्छु पोइन्ट 2 को कुरा। पोइन्ट 2 ले भन्छ, तपाईँले उहाँलाई जहिले जहाँ जुन बेला भेट्नको लागि बोलाउनु भएको अथवा उहाँले तपाईँलाई बोलाउनु भएको वा भनौँ जहाँ जुन बेला भेट्ने सल्लाह भएको छ नि, ठिक त्यही समयमा अथवा त्योभन्दा छिटो त्यहाँ उपस्थित हुनुहोस्, तर ढिलो भने गर्दै नगर्नुहोस्। किन थाहा छ तपाईँलाई? किनकि समयमा पुग्नाले तपाईँ समयको ख्याल राख्ने असल प्रेमी प्रेमिकाको रूपमा उहाँको हृदयमा बास बस्न सफल हुनुहुनेछ। बुझ्नुभयो त कुरा? माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभमा हुनुहुन्छ तपाईँ अनि आजको श्रृङ्खलामा जानकारी लिँदै हुनुहुन्छ केही यस्ता तरिकाहरूको बारेमा जसले भन्ने छन् कि तपाईँ आफ्नो बिलभेड यानि कि प्रिय मान्छेसँग घुम्न या भनौँ डेटिङमा जाँदा के के कुरामा ध्यान दिनुपर्छ भनेर। डेटिङको कुरा गर्दा तपाईँ मध्ये कोही जसको प्रेम भर्खर दोहोरो भन्न खोजेको टु साइडेड भएको छ, उहाँलाई कहाँ र कहिले बोलाउने होला भनेर सोच्दै हुनुहोला। एकछिन त्यो कुरा सोच्न छाडिदिनुहोस् भन्न चाहन्छु, किनकि अहिले नै सोच्न थालिसकेपछि यो पुरा रात के गरेर बिताउने नि, हैन? अनि कुनै पनि रात उहाँकै सम्झनामा उहाँकै बारेमा सोचेर बिताउनुहुन्न भने त म कसरी विश्वास गरौँ कि तपाईँ उहाँलाई माया गर्नुहुन्छ? सायद मेरो कुरा तपाईँलाई मन परेन कि जब मायामा परिन्छ नि तब पढ्न लेख्न त परै जाओस्, भोक प्यास पनि लाग्न छोड्छ। रातभर उसकै तस्बिर नाचिरहेपछि त यी आँखाहरू निदाउनु कसरी, के गर्नु?
पढ्न लेख्न मन लाग्दैन, किताबभरि उसकै मुहार, भोक प्यास केही लाग्दैन, मनभरि उसकै चाह। पढ्न लेख्न मन लाग्दैन, किताबभरि उसकै मुहार, भोक प्यास केही लाग्दैन, मनभरि उसकै चाह। साथीहरू सबैको आउँछ समाचार, मेरो किन आएन। लगिदे लगिदे खबर यो मेरो प्रियतमलाई, सुनाइदे हाल मेरो। लगिदे लगिदे खबर यो मेरो प्रियतमलाई,
आजको एपिसोडमा म तपाईलाई डेटिङमा जानु अघि अथवा जाँदा तपाईले ख्याल राख्नुपर्ने अनि गर्न हुने र गर्न नहुने कुराहरू भनिरहेको छु। अब पालो आएको छ थर्ड पोइन्टको। थर्ड पोइन्टले भन्छ, तपाईहरूले भेट्न भनेर तोकेको ठाउँमा पुगेपछि उहाँ त अवश्य पनि आउनुहुनेछ, तर तपाईँ भने तयार हुनुपर्छ उहाँलाई स्वागत गर्नको लागि। फुलमालाले स्वागत गर्ने भनेको त अवश्य पनि होइन। सजिलो छ उहाँलाई देख्ने बित्तिकै मन्द मुस्कानले स्वागत गर्ने। तपाईको कस्तो मुस्कान बढी आकर्षक छ, घरमा ऐना अगाडि बसेर पत्ता लगाएर त्यस्तै आकर्षक मुस्कान दिने अभ्यास गर्नुभयो भने भेट हुँदा तपाईले दिने त्यो मिठो मुस्कानले प्रत्युत्तरमा उहाँको त्यस्तै मिठो अपूर्व मुस्कानको प्रस्फुटन त पाइहाल्छ नि। उहाँको मुस्कान कति मिठो छ, एकचोटि आँखा बन्द गरेर सम्झने प्रयत्न गर्नुहोस् त। म त यति भन्छु, उहाँको मुस्कानमा शक्ति छ। उहाँको मुस्कानले तपाईँको जीवनमा पुरै मधुमास ल्याइदिन सक्छ। जब उहाँ पनि तपाईँसँगै मुस्कुराउनुहुन्छ, तपाईँ अगाडि बढ्नुहोस् र भन्नुहोस्, Hi dear, how are you? कार्यक्रम गार्डन अफ लभ त तपाईँको प्रिय मान्छेले पनि सुन्दै हुनुहुन्छ होला। अब सोच्नुहोस् त, तपाईँले जुन जुन स्टेपहरू फलो गर्नुहुन्छ नि, तपाईँहरूको डेटिङमा उहाँले पनि तिनै स्टेपहरू फलो गर्नुभयो भने के होला त? भन्न खोजेको के भने, तपाईँले भन्नुभएको Hi dear, how are you र उहाँले भन्नुभएको Hi dear, how are you एकैसाथ पर्न गयो यानि कि जुध्न गयो भने के हुन्छ होला? असाध्यै रमाइलो हुन्छ होला मेरा प्रिय साथीहरू। सायद यही नै हो माया। मैले तीनवटा पोइन्टहरू त भनिसकेको छु। अब पालो छ पोइन्ट 4 को। पोइन्ट 4 ले भन्छ, आफ्नो बिलभेड यानि कि प्रिय मान्छेसँग भेट भइसकेपछि उहाँको कपडा, कपाल कोर्ने शैली, श्रृङ्गार, आँखा, बोली इत्यादिको प्रशंसा गर्न नभुल्नुहोस्। उहाँका ती सबै कुराहरू जे जस्ता भए पनि अति राम्रा भएको र तपाईलाई मनपर्ने कुरा बताउनुहोस्। तर एउटा कुरा चाहिँ याद गर्नुहोस् कि यदि उहाँको कुनै अङ्ग सबैले थाहा पाउने गरी नराम्रो छ भने चाहिँ अलि विचार पुर्याएर मात्र बोल्नुपर्ने हुन्छ, किनकि तपाईले गरेको प्रशंसा उहाँको लागि व्यङ्ग्य पनि बन्न सक्छ। यति सानो कुरा त तपाईँ पनि ख्याल गर्न सक्नुहुन्छ नि, होइन? यदि तपाईँ केटी हुनुहुन्छ भने उहाँको कपालको प्रशंसा यसरी गर्न सक्नुहुन्छ, आहा कति राम्रो हेयरस्टाइल, मलाई यस्तो हेयरस्टाइल मनपर्छ भनेर कसरी थाहा पायो तिमीले? तपाईँ केटा हुनुहुन्छ भने यसो भन्न सक्नुहुन्छ, रिसाउँदिनौ भने तिमीलाई देखिदेखि नै एउटा कुराले मनबाट फुत्किने आँट गर्दैछ, तिम्रो केश राशि यति आकर्षक छ कि सक्ने भए त्यही लुकिरहन्थे म सधैँभरि सधैँभरि।
लुक्न देऊ मलाई तिम्रो केशमा, त्यहाँ धेरै शीतल छ। निदाउन देऊ तिम्रो परेलीमा, त्यहाँ धेरै सपना छ। लुक्न देऊ मलाई तिम्रो केशमा, त्यहाँ धेरै शीतल छ। निदाउन देऊ तिम्रो परेलीमा, त्यहाँ धेरै सपना छ। मुटुभित्र राख मलाई, जिउने आधार देऊ मलाई। मुटुभित्र राख मलाई, जिउने आधार देऊ मलाई। 9 लाखे तारा माझमा रोजे मैले केवल जुनलाई, मेरो मुटु माझको ढुकढुकी सोचे मैले केवल तिमीलाई। 9 लाखे तारा माझमा रोजे मैले केवल जुनलाई, मेरो मुटु माझको ढुकढुकी सोचे मैले केवल तिमीलाई। धड्किदेऊ अब तिमी, बचाइराख तिमी मलाई, मुटुभित्र राख मलाई, जिउने आधार देऊ मलाई।
तपाईँ आफ्नो बिलभेड मान्छेसँग डेटिङमा जाँदा के के कुरामा ध्यान दिनुपर्छ तपाईँले भन्ने कुरा सुन्दै हुनुहुन्छ कार्यक्रम गार्डन अफ लभको आजको एपिसोडमा। जम्मा जम्मी 8वटा पोइन्टहरू छन् मसँग र पाँचौं पोइन्ट सुन्नको लागि आतुर हुनुभएको तपाईँलाई फटाफट भन्दैछु म। पोइन्ट 5ले भन्छ, जब तपाईँ आफ्नो प्रिय मान्छेसँग मिठा मिठा कुराहरू गरेर बसिरहनु भएको हुन्छ नि, भुलेर पनि उहाँलाई उहाँको इच्छा विपरीत कुनै पनि कुराहरू गर्न कर नगर्नुहोस् अनि उहाँसँग घमण्डी कुराहरू पनि नगर्नुहोस्। कति मान्छेहरूको बानी कस्तो हुन्छ भने कुरै कुराको लहरमा आफू कस्तो खाले मान्छे हुँ, के के गर्न सक्छु अनि के के गर्न सक्दिनँ भनेर ख्यालै नगरी आफ्नो बारेमा बढाई चढाई कुरा गर्छन्। खासमा कुरा के हो भने नि, जब उहाँ तपाईँसँग डेटिङमा जानको लागि तयार हुनुभएको छ भने उहाँले पनि त तपाईँको बारेमा केही न केही बुझ्नुभएकै छ होला। यस्तो अवस्थामा तपाईँको बढाई चढाई कुराले उहाँमा तपाईँप्रति नराम्रो सूचना प्रवाहित हुन सक्छ। अर्को कुरा, उहाँसँग सामन्ती यानि कि हैकमवादी व्यवहार पनि नगर्नुहोस् है। के गर्ने, यो माया लगाउन भन्दा लगाएपछि जोगाइराख्न झनै गाह्रो छ। पालो आएको छ पोइन्ट 6 को। पोइन्ट 6 ले के भन्छ भने, तपाईँको प्रिय मान्छेलाई मनपर्ने जातको अनि मनपर्ने रङको कुनै सुन्दर फूल उहाँको लागि तपाईँले पहिले नै तयार पारेर जानुभएको हुनुपर्नेछ। विशेषतः केटा साथीहरूले बिर्सनै नहुने कुरा हो यो, किनकि केटी मान्छेलाई फूल अति नै मनपर्ने वस्तु हो। कुनै केटीहरू त फूल भनेपछि यति क्रेजी हुन्छन् कि एउटा फूलको लागि आफू कहाँ छु र के गर्दैछु भन्ने कुरा पनि बिर्सन्छन्। अनि कति केटीहरूको लागि चाहिँ आफूलाई माया गर्छु भन्ने मान्छेले कति माया गर्छ भन्ने कुरा नाप्ने साधन नै उसले दिने फूल रहेको हुन्छ। अब तपाईँले उहाँलाई एउटा सुन्दर फूल नै दिन सक्नु भएन, यानि कि दिनु भएन भने त खत्तम भइहाल्यो नि, हैन? आफ्नो मायालाई सही मौकामा देखाउन नबिर्सनुहोस् है। पोइन्ट 6 ले भन्ने अर्को एउटा कुरा पनि छ। त्यो के भने, फूल मात्र होइन, हरेक पल्ट भेट्दा उहाँको लागि ससाना उपहारहरू पनि लिएर जानुहोस्। किन यसो भन्दैछु मैले, थाहा छ तपाईँलाई? सुन्नुहोस्। तपाईँले दिनुभएको उपहारको संख्या उहाँको कोठामा या भनौँ किताबको बीचमा, झोलामा अथवा लुकाएर राख्नुभएको अन्य कुनै ठाउँमा धेरै हुनु भनेको उहाँको तपाईँप्रतिको माया बढ्दै जानु हो। किनकि उहाँले आफ्नो कोठाको जुन भागमा हेरे पनि तपाईले दिनुभएको उपहार नै देख्नुहुन्छ, जसले हरेक पल उहाँलाई तपाईको सम्झना दिलाउँछन्। अनि जति उहाँ तपाईलाई सम्झनुहुन्छ नि, उति नै तपाईप्रतिको उहाँको माया पनि बढ्दै जान्छ। कि कसो?
चुमेर पानाभरि यति म लेखिदिन्छु, प्रीतिका बातहरू जाने जाति लेखिदिन्छु, प्रीतिका बातहरू जाने जाति लेखिदिन्छु, चुमेर पानाभरि। रातभरि भरि एउटै सपना देखेको हुन्छु, रातभरि भरि एउटै सपना देखेको हुन्छु, देखेका सपनाहरू सबै म लेखिदिन्छु। निष्प्राण कागजका टुक्रा हेरी नमस्किदिनु, नलेख्न पर्ने पनि सायद म लेखिदिन्छु, नलेख्न पर्ने पनि सायद म लेखिदिन्छु, चुमेर पानाभरि।
मैले 8वटा यस्ता प्रभावकारी कुराहरू भनिरहेको छु तपाईलाई, जुन कुराहरूलाई सम्झेर आफ्नो बिलभेड मान्छेसँग डेटिङमा जानु अघि र जाँदै गर्दा अपनाउनु भयो भने तपाईको प्रेम जीवनमा एउटा जादु नै हुनेछ, अविश्वसनीय सफलता प्राप्त गर्नुहुनेछ। एकजना केटा र एकजना केटी बीच भएको एउटा मिठो संवाद पनि सुनाउनेछु म तपाईलाई, तर अहिलेलाई भने म भन्दैछु, तपाईले डेटिङमा जाँदा ध्यान दिनुपर्ने सातौं कुरा, जसले भन्छ धेरै मान्छेको बानी कस्तो हुन्छ भने उनीहरूले आफ्नो कुरा मात्र अरूलाई भन्छन् तर अरूको कुरामा ध्यान दिँदैनन्। कति मान्छेहरूले त कुरा गर्न थाले भने कति पनि नरोकिएर आफू मात्र बोलिरहन्छन् र बोल्नको लागि अरूलाई पालो नै दिँदैनन्। तर तपाईले भने आफ्नो बिलभेड मान्छेलाई डेटिङमा गएको बेला उहाँको कुरा अत्यन्तै ध्यान दिएर सुन्नुपर्छ अनि उहाँले कुरा गर्दा धैर्यतापूर्वक बीच बीचमा सही थप्दै गर्नुपर्छ। यसले के अर्थ दिन्छ भने तपाईले उहाँका एक एक शब्दलाई ग्रहण गर्दै हुनुहुन्छ र उहाँका मनका भावनालाई बुझ्दै हुनुहुन्छ। कुराकानीका क्रममा तपाईले आफूलाई मनपर्ने कुराहरू उहाँलाई भन्न नबिर्सनुहोला अनि उहाँलाई पनि सोध्नुहोला कि उहाँका मनपर्ने कुराहरू के कस्ता छन्, के के हुन्, किनकि उहाँको बारेमा तपाईले लिएको जानकारी आगामी दिनहरूमा तपाईको लागि सहयोगी हुनेछन्। अब आठौं अर्थात् अन्तिम पोइन्ट भन्दैछु म तपाईलाई। पोइन्ट 8 ले के भन्छ भने मान्छे भएपछि यो जीवन जिउँदै गर्दा कहिलेकाहीँ समस्या त परिहाल्छ अनि मानसिक रूपमा तनाव पनि हुन्छ। तर तपाई आफ्नो प्रिय मान्छेलाई भेट्न जानु पूर्व आफूमा कुनै तनाव भएको नभएको कुरामा निश्चित हुनुपर्छ, किनकि मान्छेको तनाव भनेको लुकाएर लुक्न सक्दैन, कुनै न कुनै रूपमा देखा परिहाल्छ।
यदि तनावमुक्त नभई डेटिङमा जानुभयो भने पनि आफ्नो तनावलाई उहाँको अगाडि कहिले पनि नदेखाउनुहोस् अनि बोल्दा खुसी भएर बोल्नुहोस्। पोइन्ट 8 पनि सकियो। अब म तपाईँलाई एकजना गर्लफ्रेन्ड र बोयफ्रेन्ड बीच भएको एउटा संवाद सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है। एकपटक एकजना केटाले आफ्नी केटी साथी यानि कि गर्लफ्रेन्डलाई भन्यो, माया भनेको इन्द्रेणी जस्तै हो जो रङ्गीन छ र मान्छेमा मुस्कान छरिदिन्छ। माया समुद्र जस्तै हो जो गहिरो छ र सुन्दर छ। माया सूर्य जस्तै हो जो चम्किलो छ र न्यानो पनि छ। माया वर्षा जस्तै हो जो शान्त र पवित्र पनि छ। के तिमी मलाई त्यो माया तिमीलाई देखाउन अनुमति दिन्छौ? केटीले हल्का मुस्कुराउँदै टाउको हल्लाइन् र भनिन्, नो, अह। केटाले उदास हुँदै जमिनतर्फ हेरिरह्यो। यत्तिकैमा उनले यस्तो भनेको सुन्यो, म तिमीले मलाई त्यो माया होइन, आफ्नो माया देखाएको हेर्न चाहन्छु।
सांस में तेरी सांस मिली तो मुझे सांस आई, मुझे सांस आई, मुझे सांस आई। सांस में तेरी सांस मिली तो मुझे सांस आई, मुझे सांस आई, मुझे सांस आई।
रूह ने छू ली जिस्म की खुशबू, तू जो पास आई, तू जो पास आई, तू जो पास आई।
सांस में तेरी सांस मिली तो मुझे सांस आई, मुझे सांस आई।
कार्यक्रम गार्डन अफ लभको आजको एपिसोडबाट पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। के गर्ने, समयको अगाडि त झुक्नै पर्यो। अर्को बिहिबार राति 9:15 बजे फेरि हाम्रो भेट हुने नै छ। सधैँ खुसी रहनुहोस्, माया प्रेमलाई सम्मान गर्नुहोस्। आफ्नो प्रेमी प्रेमिकालाई जसरी हृदयदेखि नै माया गर्नुहुन्छ नि, त्यसरी नै आफूलाई जन्म दिने बाबुआमालाई पनि माया गर्नुहोस्। यही भन्न चाहन्छु। Good night and love you.
कब तक होश संभाले कोई, होश उड़े तो उड़ जाने दो।
दिल कब सीधी राह चला है, राह मुड़े तो मुड़ जाने दो।
तेरे ख्याल में डूब के अक्सर अच्छी लगी तन्हाई। सांस में तेरी सांस मिली तो मुझे सांस आई, मुझे सांस आई, मुझे सांस।
जो पास आई, तू जो पास आई, तू जो पास आई।